कहानीको सुरुवात 5 वर्ष पहिलाको दृश्य देखाउँदै सुरु हुन्छ, जहाँ एउटा क्रूर राजाले त्यहाँको राज्य कब्जा गरेर आफ्नो हुकुमत चलाइराखेको हुन्छ। त्यहाँको सबै जनतालाई गुलाम बनाएर एउटा पहाड खोतल्न लगाइराखेको हुन्छ। वास्तवमा त्यो राजा एउटा यस्तो चिजको खोजीमा हुन्छ जसको मद्दतले उसलाई जादुमय शक्ति प्राप्त गर्दथ्यो। त्यो वस्तुको नाम एटर्नियम हुन्छ। त्यो मेटेरियलको मद्दतले एउटा क्राउन अर्थात् सिरपेच बनाउँछ जसले सुपर हिरोको पावर प्रदान गर्दथ्यो र त्यो शक्तिको मद्दतले पुरै दुनियाँमा राज गर्न चाहन्थे। र एक दिन एउटा मान्छेले त्यो एटर्नियम नाम गरेको वस्तु भेटाउँछ र त्यो वस्तुको मद्दतले उसले एउटा क्राउन ताज बनाउँछ जसमा दैवीय शक्ति, अग्नि शक्ति, हरेक शक्ति हुन्छ। र यसै बीचमा एउटा सानो केटालाई देखाउँछ र ऊ त्यो क्रूर राजाको खिलाफमा खडा हुन्छ र सबैलाई सम्झाउँदै गरेको हुन्छ। उसको अगाडि हामी झुक्नु हुँदैन, हामी एक हुनुपर्छ भनी सम्झाउन थाल्छ। तर त्यो कुरा राजालाई थाहा हुन्छ र उसलाई समातेर फाँसीको सजाय दिन्छ। र फाँसी दिने बेलामा त्यो केटा त्यहाँबाट अचानक गायब हुन्छ र यस्तो ठाउँमा आइपुग्छ जहाँ 6 जना देवताहरू बसेको हुन्छ। र त्यो गडहरूले भन्छ कि तिमीले त्यो क्रूर राजाको खिलाफ लड्न हिम्मत गरेकोमा हामी धेरै प्रभावित भएको छौँ, त्यसैले हामी सबैको पावर तिमीलाई दिँदैछु जसको मद्दतले तिमीले त्यो राजालाई हराउन सक्नेछौ र एउटा सुन्दर शान्तिको वातावरण कायम गर्छौ। यसको लागि तिमीलाई एउटा मन्त्र बोल्नुपर्छ, सज्याम। र एउटा मन्त्र जप्ने बित्तिकै तिमीमा हामी सबैको पावर आउनेछ। र त्यो केटाले त्यही गर्छ र बोल्छ, सबैजना 6 देवताको शक्ति प्राप्त गर्छ। र शक्ति प्राप्त हुने बित्तिकै त्यो राजा कहाँ जान्छ? अब त्यो राजा तयार भएको क्राउनलाई लगाउन तयारीमा हुन्छ र यतिकैमा त्यहाँ भयङ्कर शक्तिको प्रयोग गरेर सबै सहर र त्यो राजालाई पनि ध्वस्त पारिदिन्छ। यति शक्तिशाली हुन्छ कि पुरै सहर नै ध्वस्त पारिदिन्छ। र यहाँबाट कहानी अब 5 वर्ष पछि अर्थात् प्रेजेन्ट टाइमलाई देखाउँछ। प्रेजेन्टमा पनि त्यही सहरलाई देखाउँछ, तर त्यो सहरमा भने अहिले आतङ्कवादहरूले कब्जा गरेको हुन्छ। आतङ्कवादीहरूले सबैमाथि अन्याय गरेको हुन्छ, लुटपाट मचाइराखेको हुन्छ। यो आतङ्कवादीहरूको एउटै उद्देश्य भनेको त्यही 5000 वर्ष पहिला राजाले बनाएको त्यो क्राउनलाई खोज्ने हुन्छ। त्यति बेला त्यो राजा त मरेको हुन्छ, तर त्यो ताज भने त्यही सहरमा कतै न कतै पुरिएको हुन्छ। अब हामी एउटा केटीलाई देख्छौँ जसको नाम एड्रियाना हुन्छ। उनीहरू पनि त्यही ताजलाई खोज्दै गरेको हुन्छ किनकि उनी पुरानो चिजहरूलाई खोज्नमा माहिर हुन्छ। उनीहरू जमिनमा खोतलेर पुराना पुराना वस्तुहरू खोजेर त्यसको इतिहास लेख्ने गर्छन्। त्यो केटी र उसको टिम एउटा गुफाभित्र जान्छ र त्यहाँ उनीहरूलाई देख्छन् कि त्यो ताज त्यो गुफामा भित्र रहेको हुन्छ र एड्रियानाले त्यो ताज भेटाउँछ। तर हामीलाई देखाउँछ कि त्यहाँ उनीहरूको टिममा गएको एकजना मान्छे जसको नाम इस्माइल हुन्छ, त्यो आतङ्कवादीहरूको मान्छे हुन्छ र आतङ्कवादीहरूलाई बोलाउँछ र ताज खोज्न थाल्छ। यतिकैमा एड्रियानाले मुनि ढुङ्गामा केही लेखेको देख्छिन् र उनले पढ्न थाल्छन् र पढ्दै गर्दा उसले सेज्जाम भनेर बोल्छ र यतिकैमा त्यही 5 वर्ष पहिलाको मान्छेको उत्पत्ति हुन्छ जसको नाम ब्ल्याक एडम हुन्छ र त्यहाँ भएको सबै आतङ्कवादीहरूसँग लड्न थाल्छ र सबैलाई मार्न थाल्छ। र एड्रियानाको ग्रुपको आतङ्कवादीसँग मिलेको केटा भने मरेको नाटक गरेर त्यही ढल्छ र ऊ बच्न सफल हुन्छ। तर ब्ल्याक एडमले एड्रियानालाई भने केही गर्दैन किनकि उसले गर्दा ब्ल्याक एडम निस्किन पाएको हुन्छ र एड्रियाना त्यो ताजलाई लिगेर गुफाबाट बाहिर निस्किन्छ र त्यहाँ अरू आतङ्कवादीहरू पनि आएको हुन्छ र ब्ल्याक एडमसँग घनघोर युद्ध हुन्छ र आतङ्कवादीहरूले एउटा स्पेस वेपन्सले अट्याक गर्छ जसले गर्दा ब्ल्याक एडमलाई चोट लाग्दछ किनकि त्यो वेपन्स त्यही एटर्नियम मेटेरियल्स युज गरेर बनाएको हुन्छ र जसले गर्दा ब्ल्याक एडम बेहोस हुन्छ र एड्रियानाले ब्ल्याक एडमलाई आफ्नो घर लिगेर जान्छ र उसलाई होस आउँदा उसको अगाडि एड्रियानाको छोरा देख्छ र उसले ब्ल्याक एडमलाई उसको कहानी सुनाउन थाल्छ। तिमी 5000 वर्षदेखि त्यो गुफामा बन्द थियो, अब निस्कियो, हामीलाई तपाईँको सहयोग चाहिएको छ किनकि यो आतङ्कवादीहरूले हाम्रो सहरमा आतङ्क मचाइरहेको छ, हामीलाई मद्दत गर्नुहोस् भनी रिक्वेस्ट गर्छ। तर उसलाई त्यसको कुराले कुनै फरक पर्दैन र ब्ल्याक एडम भन्छ कि यो सहर 5 वर्ष पहिला मेरो थियो तर अहिले धेरै परिवर्तन भइसकेको छ, अब यो सहरको रक्षा गर्नु मेरो कर्तव्य होइन भनी घरबाट बाहिर निस्किन थाल्छ। यसपछि एउटा केटीलाई देखाउँछ जसको काम दुनियाँमा भएको सुपर हिरो र सुपर भिलेनलाई नियन्त्रणमा लिने काम हुन्छ, जसले गर्दा आम मान्छेहरूलाई कुनै नोक्सान नहोस् र यो धरतीलाई पनि खतरा नहोस् भनी उनी एउटा सुपर हिरो हकम्यानसँग कुरा गरिरहेको हुन्छ र उसलाई बताउँछ कि अब ब्ल्याक एडम फेरि आइसकेको छ, अब उसलाई नियन्त्रणमा लिगेन भने फेरि यो सहर ध्वस्त पारिदिनेछ। यदि उसलाई रिस उठ्यो र अनकन्ट्रोल भयो भने उसलाई रोक्न नामुमकिन हुनेछ र यो कुरामा सहमति हुन्छ र आफ्नो सुपर हिरो टिमको मेम्बरहरूलाई बोलाउँछ र सबै मिलेर ब्ल्याक एडमलाई समात्न निस्किन्छ। अर्कोतर्फ त्यो आतंकवादीहरूले एड्रियानाको घरमा पुग्छ, किनकि उनीहरूलाई थाहा हुन्छ एड्रियानासँग त्यो क्राउन रहेको छ। त्यतिकैमा त्यो ग्याङको मान्छेहरूले एड्रियानालाई अट्याक गर्छ। यतिकैमा ब्ल्याक एडम आएर उनीहरूलाई बचाउँछ। त्यति नै बेला हकम्यानको टिम पनि त्यहीँ आइपुग्छ र उनीहरू ब्ल्याक एडमलाई नियन्त्रणमा लिन खोज्छ, तर सबै मिलेर पनि नियन्त्रणमा लिन सक्दैन, किनकि ब्ल्याक एडमसँग ठुलो पावर हुन्छ। अब हकम्यानको टिम एड्रियानासँग कुरा गर्छ, तिमीले हामीलाई हेल्प गर ब्ल्याक एडम समात्नको लागि भनेर रिक्वेस्ट गर्छ। तर एड्रियाना बताउँछ कि तिमीहरू कता थियो जब यो आतंकवादीहरूले हामीलाई कब्जा गरे, यत्रो अन्याय गर्दा पनि तिमीहरू एकपटक फर्केर आएनौ, तर ब्ल्याक एडमले हामीलाई उनीहरूबाट मुक्ति दिलाएको छ, हाम्रो लागि लडेको छ भनी सुनाउँछ। त्यो सुपरम्यान हकम्यानले बताउँछ कि तिमीलाई थाहा छैन, जसलाई तिमी हिरो सम्झिरहेको छौ त्यो एउटा खतरनाक खुङ्खार दानव हो, जसले गर्दा 5000 वर्ष पहिलाको राज्यलाई नै सखा पारेको थियो। उसमाथि यति शक्ति छ कि उसलाई आफैले कन्ट्रोल पनि गर्न सक्दैन। त्यसैले यसको मतलब ब्ल्याक एडम यो पृथ्वीको लागि खतरा हुनेछ। यो कुरा सुनेर एड्रियाना राजी हुन्छ र ब्ल्याक एडमलाई भेट्न जान्छ ताकि सबै मिलेर बसेर कुरा गर्न सकोस् र उनीहरू बीचको आपसको लडाईँ खतम होस्। यतिकैमा यता एड्रियानाको साथी उसको घरमा जान्छ र त्यहाँ क्राउन खोज्न थाल्छ। यतिकैमा उनीहरूले त्यो क्राउन नमिलेपछि एड्रियानाको छोरालाई किडन्याप गरेर लिएर जान्छ र एड्रियानाको छोराले जसोतसो गरेर एड्रियानासँग कन्ट्याक्ट गर्छ र बताउँछ कि मलाई यिनीहरूले किडन्याप गरेर ल्याएको छ भनी सुनाउँछ। त्यसपछि एड्रियानाले ब्ल्याक एडम र सुपर हिरोको टिमसँग मद्दत माग्छ र खोज्नलाई निस्किन्छ। हकम्यानले दुई आतंकवादीलाई दुईजनालाई समातेर लिएर आउँछ र सोधेपछि थाहा हुन्छ कि एड्रियानाको छोरालाई एउटा मरुभूमिको अन्डरग्राउन्डमा लगेर त्यहाँ राखेको कुरा थाहा हुन्छ र एड्रियाना र सबै त्यहाँ पुग्छन् र उनीहरूलाई त्यहाँ थाहा हुन्छ कि उसको छोरालाई गन पोइन्ट गरेर राखेको हुन्छ। त्यो ताज मलाई देऊ अनि तिम्रो छोरालाई लिएर जाऊ भनी बताउँछ र एड्रियानाले त्यो ताज दिन्छ, तर त्यो गुन्डाले ताज पाए एड्रियानाको छोरामाथि गोली हान्छ र त्यो देखेर ब्ल्याक एडम उसलाई बचाउन आफ्नो पावरको मद्दतले उसलाई बचाउँछ र त्यो गुन्डालाई त्यही ध्वस्त पारिदिन्छ। अब ब्ल्याक एडम हकम्यानलाई एउटा राजको कुरा बताउन थाल्छ। आजभन्दा 5000 वर्ष पहिला जसले त्यो क्रूर राजाको खिलाफ आवाज उठाएको थियो त्यो केटा म नभएर मेरो छोरा थियो। त्यो बेला मेरो छोरालाई फाँसी दिँदै थियो, त्यति बेला ऊ त्यहाँबाट गायब भएको थियो। त्यसैले त्यो राजाले हाम्रो परिवारमाथि पुरै तबाही मचाएको थियो। मेरै अगाडि मेरो श्रीमतीलाई जनवारको तरिकाले मारिदियो र म पनि मर्नेवाला थियो। त्यतिखेर मेरो छोरा अचानक आयो, तर उसँग धेरै पावर थियो र उसले उसको सबै पावर मलाई दिएको थियो र यतिकैमा मेरो छोरालाई पनि मारिदियो। यसको कारणले गर्दा मलाई धेरै रिस उठेको थियो र मैले त्यो पावरको मद्दतले त्यो राजालाई मारिदिए। साथसाथै त्यहाँ राज्यमा भएका सबै मानिस मारिए, किनकि मैले मेरो पावरलाई कन्ट्रोल गर्न सक्दैन थियो। यो देखेर जसले मेरो छोरालाई त्यो पावर दिएको थियो उनीहरूलाई लाग्यो कि मैले यो पावरको गलत इस्तेमाल गर्यो भनेर र उनीहरूले मलाई एउटा गुफामा बन्धक बनाएर विलय पारेको थियो। तर एड्रियानाले आएर त्यो शब्द बोलेपछि म फेरि फर्केर आएँ। त्यसैले अहिले पनि मेरो कारणले धेरै नोक्सान भएको छ। अब म यस्तो गर्न चाहन्न, अब आत्मसमर्पण गर्छु भनी त्यो सजाम शब्द बोल्छ र एउटा पुरानो शैलीको एउटा नर्मल मान्छेमा परिणत हुन्छ र हकम्यानलाई भन्छ कि मलाई बोल्न नसक्ने गरी एउटा ठाउँमा राखिदेऊ भन्छ र उसलाई एउटा समुद्र मुनिको जेलमा मुख बाँधेर राखिदिन्छ। अब यता अघि मरेको एड्रियानाको साथी इस्माइललाई देखाउँछ। ऊ नर्गमा डेमनहरूसँग कुरा गरिरहेको हुन्छ। अब हामीलाई थाहा हुन्छ कि यो सबै उसैको प्लान थियो, किनकि त्यो ताजको पावर पाउनको लागि त्यो ताजसँगै छोएर मर्नुपर्ने हुन्छ अनि मात्र त्यो पावर प्राप्त गर्न सकिन्छ। यो कुरा एड्रियानाको साथी इस्माइललाई पहिल्यैदेखि थाहा थियो। त्यसैले उसले क्राउन पाएपछि पनि एड्रियानाको छोरामाथि गोली चलाएको थियो ताकि ब्ल्याक एडमलाई उक्साएर उसलाई मारोस्, जसले गर्दा त्यो शक्ति प्राप्त हुनेछ। र त्यतिखेर ब्ल्याक एडमले उसलाई मारिदिन्छ र त्यही भएको हुन्छ र त्यो पावर लिनलाई मरेर नर्गमा डेमनसँग मिल्न गएको हुन्छ र थुप्रै डेमनहरूले उनीहरूको सबै पावर उसलाई दिन्छ र एउटा खुङ्खार राक्षसमा परिणत भएर पृथ्वीमा फर्किन्छ र पृथ्वीमा आएर पुरै तबाही मचाउन थाल्छ। यो कुरा थाहा पाएपछि हकम्यानको टिम उसलाई रोक्न जान्छ।
तर सबै मिलेर पनि उसलाई हराउन सक्दैन। उनीहरूलाई थाहा हुन्छ कि अब ब्ल्याक एडम बाहेक यसलाई हराउन नामुमकिन छ। त्यसैले उनीहरूको एउटा टिम मेम्बरले ब्ल्याक एडमसँग टेलिप्याथीको मद्दतले ब्ल्याक एडमसँग कुरा गर्छ र हामीलाई तिम्रो मद्दत चाहिएको छ भनी बताउँछ र उसको आँखा खुल्छ र त्यहाँबाट निस्किन्छ र पानीमा तैरेर आउँछ र त्यही शब्द बोल्छ र फेरि ब्ल्याक एडमको शक्ति फिर्ता आउँछ। यतिकैमा यता हकम्यानको टिम मेम्बर डाक्टर फेथलाई मारिदिएको हुन्छ र हकम्यानलाई पनि नराम्रोसँग धुलाइ गरेको हुन्छ र यतिकैमा ब्ल्याक एडम आइपुग्छ र उनीहरू सबै मिलेर त्यो राक्षसलाई मारिदिन्छ। यतिकैमा यो मुभीको कहानी समाप्त हुन्छ। तर साथीहरू, यो मुभीको पार्ट 2 पनि आउनेवाला छ। कृपया तपाईँहरू हेर्न कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।